Hello guys, welcome back to my channel. सबैजनालाई मेरो नमस्कार। आज चाहिँ हामी यो उकालो लागेको छौँ, कुलुङतर्फ लागेको छौँ है। हाम्रो आज जेठको 2 गते कुल पूजा भएको कारणले हामी चाहिँ अब कुलुङमा कुल पूजा हुन्छ र त्यसैले हामी कुलुङतर्फ लागेको छौँ र यस्तो थकै लागेको छ कि त्यहाँ तल केशवटारबाट यस्तो माथि उकालो चढेर आएको छौँ हामी। अहिले बिच बाटोमा आइपुगेको छौँ है, एकै बिहान। र त्यसैले आज चाहिँ हाम्रो धेरै महिनापछि भ्लग गरेको छु मैले, आज कुल पूजा भएको कारणले। त्यसैले सबैजनाले राम्रोसँग हेरिदिनु होला सुरुदेखि अन्त्यसम्म, कसरी हाम्रो कुल पूजा कसरी हुन्छ र कहाँ हुन्छ भनेर सबै देखाउने गइरहेको छु। सबैजना सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। कुलुङ पुगेपछि भेटौँला सबैजनालाई।
कहाँ लाने हो?
त्यो त मासु पकाउने।
पकाउने।
फुचे फुचे कहाँ जानु लागेको हामी?
पूजा गर्ने।
पूजा गर्न? के पूजा?
कुखुरा पूजा।
कुखुरा पूजा। कुखुरा पूजा गर्ने हो? अनि बाबु चाहिँ के हो? बाबु चाहिँ खाने मात्र हो त्यहाँ गएर? खाने मात्रै हो? पुजारी होइन त? पुजारी होइन?
होइन, ड्याडी हो पुजारी, ड्याडी हो पुजारी।
पुजारी चाहिँ को हो त नि? ड्याडी हो? बाबु चाहिँ के गर्न आएको त? खाना मात्रै?
अनि तपाईँ पनि,
म नि खान आएको।
अनि ड्याडी पनि,
ड्याडी त पुजारी हो नि।
अनि बाबा पनि।
बाबा नि त्यहाँ भन्ने हो त्यहाँ कसरी पूजा गर्ने भनेर।
होइन, बाबा पनि खाने होइन काटेर
होइन, बाबा त सिकाउने मान्छे, कसरी पूजा गर्छ, कसरी यहाँ कुन देवतालाई कसरी पूजा गर्ने भनेर सिकाउने मान्छे हो।
मान्छेलाई।
ड्याडीलाई, तेरो ड्याडीलाई सिकाउने।
ए बाबाले
अब चाहिँ हामी धेरै उकालो, ठाडै उकालो कटेर यहाँ तेर्सो बाटो हिँड्दैछौँ।
बिहा किन बोकेको? बिहा लाने त त्यहीँ छोडेर आउने, बिहा त्यहीँ छोडेर आउने।
के त कुन ब्याग?
त्यो ड्याडी बोकेको बिहा।
त्यो ड्याडीको बोकेको ब्यागमा त कपडाहरू छ। अहिले त्यहाँ गएर फ्रेस भएर नुहाएर टक्क अनि धोती सोती लाएर अनि टक्क पूजा गर्छ ड्याडीले।
धोती।
ड्याडीले पूजा गर्छ त्यहाँ। तनी भोलि ठुलो भएपछि तनी पुजारी हुने ड्याडी जस्तै हो। छिटो आइज, छिटो आइज, छिटो हिँड त नि। ऊ लड्छ ऊ। ए म नि एकचोटि पुजारी भएको थियो, मैले गरेको पूजा नमिल्दो कि के भएर हो, के अरे बाईले मन परेन जस्तो। अब चाहिँ गाइस हाम्रो सुन्दर गाउँ कुलुङ गाउँ आइपुगेको छ। यहाँबाट सुरु हुन्छ कुलुङ गाउँको यात्रा है। यो चाहिँ हाम्रो कान्छा बाबुको घर है, कान्छा बाबुको घर हो। कान्छामा ओ रेन्जो के छ?
हजुर।
ठिक छ भन।
चिया खायो? खायो? के खायो चियासँग?
बोजा।
भुजा। खै त तिम्रो मम्मी ड्याडी खै
मम्मी ड्याडी, मम्मी चाहिँ घाँस काट्न गयो।
घाँस काट्नु गयो? अनि ड्याडी?
पूजा गर्नु जान नुहाख भन्न।
माथि डोलामा।
सुतिरह
नुहाइ नुहाइ गरेखा।
नुहाइ नुहाइ गरे अरे। बाबुले देखेन जस्तो छ ड्याडीले। यो चाहिँ हाम्रो थान नि त, यहाँ यो पूजा गर्ने। हजुर बाबु, हजुर हजुर। कुखुराहरू चाहिँ कसले ल्याउने? ए रहेछ यहाँ कुखुरा पनि झुन्डाएर राखिसकेको छ। अब त चाहिँ काम जारी, काम सुरु भइसकेको छ पूजा गर्ने। आज हेड पुजारीले सफा गर्दै।
एउटा दर्शन ढुङ्गा यहाँको मूर्ति पनि छैन रहेछ।
मूर्ति छैन रहेछ।
दर्शन ढुङ्गा मिसिएको छ।
दर्शन ढुङ्गा मिसेको चाहियो। तिनचोटि 3 राउन्ड बेर्नुपर्छ त्यसले ढुङ्गालाई।
हजुर
मलाई नि आउँछ कि अलिअलि त, मैले एकचोटि गरेर भए पनि।
हेलो
यता 4 भयो, उता 2 भयो, के हो?
के
ए सुन, तर म
ए 3 भयो त।
3 राउन्ड हो त्यसरी राख्नु।
तल अब आमाले हो कि
त्यही भएर यसको लागि मैले यहाँ गोबर
त्यसलाई त बिहान उज्यालो हुने बित्तिकै तोड्नु सुरु गर्ने, यसलाई बिहानै निकाल्नु पर्छ।
कट। तिनवटा मूर्तिलाई टक्क बाँधेर धागोले टिका लगाइदिने अझै। भिरमा पूजा गरिएको छ साथीहरू। यहाँ लड्यो भने कहाँ पुग्ने हो थाहा छैन।
अर्को पूजा गर्नु।
अर्को पूजा घरमा, तल्लो पूजा घरमा तल पनि पूजा गरिँदैछ अरू पार्टीहरूले।
वायु पुजा त गर्नु पर्छ।
यसलाई ढाक्ने केही छ कि छैन त? छैन केही पनि। थाहा छ नि, थाहा। यहाँ
टिका लगाइदियो। अझै अहिले रगत काटेर रगतले टिका लगाउने भनेर
आज म आउँदिनँ।
अब फुलपाती भयो, अब धुप हालेर ठुन्क्याउने हो कि के हो?
त्यो थोरै थोरै चामल अस्ति तयार भएको ल
अँ
अब कुखुरा लाने
अब
त्यो धुप दिने ढुङ्गाहरू लैजा त्यहाँ। कोइला छ,
आगो पुर्याइसक्यो, कोइला एक ठाउँमा त।
कोइला पुर्याइसक्यो र
के गरे अहिले?
खै खुर्पाले त यहाँ दाबिलो बनाउनु पऱ्यो, त्यसले चाहिँ ल्याइ जम्दैन। ल यहाँ काट त।
कसले निकाल है। ल अब सुरुमा यो भाले हो, लोकल भाले, लोकल भाले काट्ने।
अलिअलि गर्दा
बरु घाँटी अलिक तलतिरबाट काटौँ है, अलिक घुट्टा चाहिँ पुग्नु पर्छ। माइलाले पोहोर कस्तो गर्यो, गाँडै सिधै काट, गाँडै
गाँड निकाल्नु नपर्ने गरेर
दाउरा हो त।
ल भयो, त्यहाँ साइडमा राख।
खै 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 सुन्दा त, खै छोड्नु त, खै कोइला उयो यहाँ खने
ल सामान त कहाँ
म काटिदिन्छु।
तैँले समात्ने अनि दाइले काट्ने हो नि त। अनि
सामान एउटा काट्ने गरेको। ल यसको सामान खुट्टा धो।
पहिला ज्वाइँको खुट्टा धो
धोएपछि बल्ल धुप दिने हो।
अँ धो।
खै पानी चाहियो नि त अनि
ल भयो भयो,
मान्छ
माने
ल भयो। अब धुप हाल।
धुप उति उ
के
त्यही धुप हाल्ने
ल धुप हाल्दाखेरि भन्, त्यहाँ मन सम्झे। ल वर्ष दिनको, अब वर्ष दिनको पूजा हामीले जसो जसो दिएका छौँ, अब राम्रो हो भने त मानेर चाहिँ खाइदिनु। अब हाम्रो तिम्रो हाम्रो शिशु बासु अब परिवारलाई दुख बिमार चोटपटक दिन दशा गरेर लाग्न नदिनु, हुने खाने बनाइदिनु, मने रचेको पुर्याइदिनु भनेर ल लु गर मन छ त्यसलाई।
पानी हालेर गर्नु।
पहिला टाउकामा राख,
ओइ माने ल
खत्रै माने यार, यो लोकल
खतरा रहेछ
हुरुक्कै ल खुसी नि
स्टार्टिङमा खतरा माने।
ल भयो
उगा।
तान्ने हो ल उहाँ हान्छु नि त।
होइन, जसले यता रगत चढाउँछ त्यसले समाज जुन ज्यानलाई।
ल चप्पल खाना
घुँडा उल्टा राखेको थियो के
अझ धुपमा सुँगाइस्, धुप हाल्न, धुप हालेर सुँगा।
सुँगाएन
धुप
अनि धुपमा सुहाउनु पऱ्यो नि।
हो ल घुमा, हो त्यसरी।
हो 3 राउन्डकोमा
अँ ल ल काटेर त्यहाँभित्र मूर्तिमा चढाएर अलिकति अक्षता नि हाल।
तँ त पहिला गरे होइन, तँले सिकाउनु पर्छ।
अलि उता के
हो ल उता भित्र, हो त्यहाँ
भित्र
त्यो सितारमा अलिअलि
राख, हो त्यहाँ मूर्तिमा चढा, मूर्तिमा भित्र
हो त्यस्तो अझै त।
त्यो बत्ती
सर। अँ ल ल भयो भयो, ल भयो अहिले।
ल फाल्दे
भयो, उता दिनु उता दिनु।
फाल्दे, अस्ति त फाल्दे तल।
कहाँ पुग्ने होइन।
अस्ति त मैले त फालिदिएर त। गयो अर्को भाले काट्न गइरहेको छ। अब
ल
एउटा चाहिँ काटिसक्यो, अर्को भालेको टर्न आएको छ।
बालो पानी
अब
त्यहाँ त्यहाँ
चाहियो भने
ल
खै कोइला त मुछसक्यो क्या कि
ल भयो घुमा। मन छ त्यसलाई?
मन छैन।
मन छाएकै थियो, कस्तो आँदो हो कि मन छाएर भए धुप
नमन नमन सर मान्ने माने त्यसले ऊ नुहेर बस्या
भनेर दिने
यता
पखेर नसमाए
पखेटा समाउने होइन,
पखेर समाउँदा कहाँ मान्छ त नि।
माने यार, पहिले धुप सुँगाइ चाहिँ लट्ठ भएको थियो।
पिउने हो। ऊ यहाँ माथि बोतल।
मानेन नि त यो त, मान्यो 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 भयो भयो भयो
ल धुप सुँघाएर
पानी नहाल भने मान्यो भन्छ।
बल्ल मान्यो नि, धुप सुँगायो भने लट्ठ भएर।
ल भयो
3 राउन्ड गोठ
ल
समात्नु ल।
झ्याप्पै हान्दै र।
कति लाउँछ नि
ओके
पानी तात्नु मलाई
काट काट अलिक खानुहुन्छ हामीले। ओए
हाम्रो पानी
के
ल म गर्छु।
ल बुढो बाबु भनेर सम्झेर
होइन त्यो काट्ने होइन,
नाइ नकाट नकाट भने यार।
त्यही बनाउने हो।
तिनवटा भाले काटिसक्यो। अब यो पोथी
मनाइसके।
मानिसक्यो।
अलि त
यसले चाहिँ अलि उता उता भने कि यसले धेरै खान पाइन्छ भनेर अलि उता अलि उता।
मार्दै त्यो बत्तीलाई पुग्दैन होला अहिले।
अर्कोमा लास्ट एउटा यो लास्ट थानमा अब एउटा पोथी होइन
कट कट खै
माने
चाहिनेहरूले दुखायो।
मगरी पूजा ल मगरी पूजा
ल
वर्षदिनले पूजा दिएको छु, राम्रोसँग खाऊ, दुख बिमार पेटबाट लाग्न नदेऊ। ल काटिहाल
भित्र
ल छिटो मार्छु। ल भयो ल भयो लिएर
लागिसक्यो। बत्ती हल्का हातले ट्याप्प भित्र हाल्नु मासु ए टाउकोलाई
मासु के भने अहिले मासुको झलझल याद आयो क्या, मासु भने
ल माथि नगर भनेको त मार भनेको तेल छैन कि छैन।
ल आजको तिनवटा थानको पूजा चाहिँ भ्याइयो है, पूजा चाहिँ भ्याइयो। अब के गर्ने
अब खाइदियो
अलिकति त्यो बनाएर अलिक ट्याक्क चढाउनु पर्छ यही तिनवटा देउतालाई। सबै त्यो टाउको पकाएर मासु पकाएर भातहरू टक्क रोटीसोटी चढाउनु पर्छ यो तिनवटा थानलाई। अहिले काम चाहिँ समाप्त भएको छ। यहाँ चाहिँ अब भात पाकिसकेको छ।
झिक्नु पऱ्यो यार, अलिकति पानी
अब कुखुरा पनि काटेर कुखुरा भुताल्ने कार्यक्रम।
ए यहाँ पनि स्याहार।
आइज। के गरेर बाहिर हाल्यो भने यसलाई।
कत्रो बोकेर आयो यसले।
झ्याम्मै हाल्दैछु भयो नि, एउटै हाल्दैछु। पाकिसकेको छ, पाक्यो भने पक्का पक्का।
अब चाहिँ साथीहरू अब कुखुरा बनाउन लागेको मासु होइन, टाउको हाम्रो पुजारी सेकेन्ड पुजारीले उयोहरू चाहिँ सेफको रूपमा टक्क टाउकोहरू टक्क लाएर बनाउन गइरहेको छ।
कुकको नाम पनि भन्नुपर्छ होला नि।
कस्तो बनाउँदो रहेछ त आज हेरौँ कतिको जान्दो रहेछ त बनाउन।
खै प्याज खै?
गाडी ठिकै छ, एकदम सुपर बङ्गला है।
त्यत्रो भात खान छ।
जग्रिन लिएर आएछ त,
गाग्री पुरै
त्यही गाडी यहाँ पकाउनु हुन्थ्यो नि बरु।
कहाँ पुग्छ र यतिले?
पुग्छ।
पुग्दैन।
पुग्छ कहाँ पुग्छ। यो चाहिँ देउतालाई चढाउने अरे भात चाहिँ।
बोतल पानी
अन्त यो जाँड कति पाँचवटा हो, पाँचजना त्यहाँ पाँचवटा हो,
पानीको बोतल छ त्यो अर्को
तिनवटा होइन र? यो
अनि दुईटा उता देखाएन।
छ भए हालिसक्यो
पुरै चढाउने।
यो
5।
यो चाहिँ भाती जाँड, यो चाहिँ भाती जाँड हो, यो सानो सानो यिनीहरू चाहिँ भात र
यो जाँड हो। ल भयो।
यसमा हाल अलिकति, त्यसमा उयो
मासुहरू देउतालाई चढाएर अनि बल्ल अनि धुप बालेर अनि फेरि निकालेर अनि बल्ल हामी चाहिँ खाने।
अलिकति हालेको दुई सात पाराले
हातले मिलान
ल हाल्ने हो, त्यत्रो धुप हाल्ने हो,
निकाल्दै धोप हाल्ने
रोटी पनि रहेछ साथमा।
त्यहाँनिर मनले रच्ने हो। ल अब तिमीलाई प्रसाद दिएका छौँ हामीले, अब खाऊ,
भगवान्ले देउताले त रोटी पनि खाँदो रहेछ ल।
मन नदुखाइकन खाऊ
मन नदुखाइकन खाऊ भने भन्ने, त्यहाँनिर धुप हाल्ने आउने।
तिमी खाएको खाऊ, नखाएको हामी खान्छ भन।
अनि हड्डी यसो दाँत दुखायो भने
दाँत छ कि छैन हो कि अझै?
दाँत त थिए हाम्रो बाजेहरूको।
यो एउटामा लैजा, यो तिनवटा राखेन, एउटा यता नि चलाउनु पर्छ।
त्यसै छोपेर एउटै खानु मिल्ने।
यो तिनवटा यहाँ उता एक कुन्टा दिएर आइदियो कि यता एक कुन्टा दिएर।
त्यो मुठामा तिनवटा
यो ठुलो उता।
ल ल
अब कोइला त
जाँड।
यो त पत्तै भइहाल्छ नि त।
ल अब पूजा पनि खतम भएको छ र अब
भेट नगर के, 12 मिनटको बनाइदियो कि लास्टमा एडिट गर्दा।
यो तरकारी पनि पाकिसकेको छ, उता पनि भाग लगाइसकेको छ। अब खानेतर्फ लागेका हामी साथीहरू। ओहो यता स्पेसल हजुर वनभोज कार्यक्रम।
मलाई भने खाने
ल लिएर आइज, लिएर आइज, बक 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 बक
यो त प्लेन स्पेस छैन। ल ल ल ल ल त्यो हरियो जाऊ।
राख राख राख, पुग्छ होला नि झोला नि त्यतिले।
के अरे बच्चाहरूलाई भात थोरै दिनु है।
अन्त नि
पुरै भिडियो
ओहो,
तातो छ के? कजना ला अरे कजना ला
मलाई देखान।
फेरि यो अन्डा अन्डा हालिदियो कि पुजारीहरूलाई। सुन्दर खै
ल समाप्त।
सुन्दर
लिल्ला हालिदिनु न, लिल्ला।
ल यो सुन्दर थियो त, सुन्दर ल
लिल्ला हालिदिनु त, कुन हो लिल्ला?
हाल।
वाइफाई चेस, दारू चेस।
आउनु पऱ्यो नि यहाँ त्यसो गरेर।
साथीहरू अब आजको पूजा चाहिँ अब आज सकिएको छ र हामी टक्क पूजा खाएर पनि आइसक्यो, घरतिर जाँदैछौँ। र आजको भिडियो यति नै गाइस। र यदि हजुरहरूले मेरो भिडियो मन पऱ्यो भने please like and share subscribe गरिदिनु होला। यति भन्दैमा आजको भ्लग यहीँ अन्त्य गर्छु। धन्यवाद।